7देखि 7:15सम्ममा चाहिँ सुरु भएर मतदान पनि गरिसकेका थियो। र अर्को कुरा चाहिँ हाम्रो अब्जर्भेसन गर्दाखेरि हामीलाई आएको बिहानको माहौल चाहिँ ठिक थियो, भोटिङ त्यो बट्टा देखाउँदा सिल राख्दा ओर्दा चाहिँ हामी भित्र गयौँ, फोटो पनि खिच्यौँ, सबै गर्न पायौँ। तर दिउँसो हुँदै गएपछि जब भोट खसाल्दै गयो नि, अब त्यो न्युजले पनि प्रभाव पारे जस्तो लाग्छ मलाई। अब कहाँ गोली चल्यो, कहाँ झपट भयो भन्ने कुरा आएपछि चाहिँ भित्र जानै दिएन। अब त्यसपछि चाहिँ हामीलाई दिउँसो 1-2 बजेपछि चाहिँ हामी अब वरदोर थियो नि त, 2-3 थियो, घुमिरहेको थियौँ हामी, तर त्यसपछि चाहिँ भित्र जानै दिएन होइन। अब जान दिँदा पनि मोबाइल नदिने, त्यो एकदमै धेरै कम्प्लिकेसनहरू चाहिँ त्यसपछि आयो कि दिउँसोपछि चाहिँ हामीलाई अलिकति अप्ठ्यारोहरू चाहिँ आएको थियो। अनि त्यस्तै चाहिँ डाटा चाहिँ सबै बुथबाट चाहिँ हामीलाई दिएको थियो होइन। तर कतिपय अवस्थामा चाहिँ कस्तो पनि थियो भन्दाखेरि चाहिँ त्यो बुथमा चाहिँ कति निर्वाचन अधिकृतहरूलाई पनि थाहा नभएको के, त्यो महिला र पुरुष पनि छुट्याएर त्यो हरेक बुथको दिन्छ नि, त्यसमा पनि मैले चाहिँ विशेष त्यो ललितपुर क्षेत्रको 6 नम्बर वडाको के कनिबाल भन्ने ठाउँमा चाहिँ निर्वाचन अधिकृतज्यूलाई भने हुन्छ के सर हुन्छ भन्छ, उहाँले पनि खोज्नुभयो। अनि मैले भने मेन लिस्टमा तपाईँहरूको त्यो भोटर लिस्टमा चाहिँ माथि नै तासे हुन्छ कि भन्दाखेरि उहाँले चाहिँ त्यो पतै लाउन सकेन कि। अनि पछि बेलुका फेरि म घुमेर गएर अर्को मान्छेलाई भनेपछि बल्ल उहाँले चाहिँ निकालिदिनु भयो कि त्यो महिला र पुरुष पनि उहाँलाई त्यहाँ हुन्छ भन्ने पनि उहाँलाई पनि ओरिएन्ट छैन कि त्यो लिस्ट कस्तो हुन्छ भन्दा उहाँले चाहिँ भोटर लिस्ट हुन्छ, फोटोसहितको हुन्छ मात्रै उहाँलाई थाहा छ, तर त्यो माथि पनि अझ त्यसमा पनि तथ्याङ्कहरू हुन्छ भने थाहा छैन। अनि अर्को एउटा चाहिँ मलाई एकदमै अचम्म लागेको यो निर्वाचनमा चाहिँ हाम्रो समग्र नेपालको तथ्याङ्कलाई हेर्ने हो भने, जनसङ्ख्यालाई हेर्ने हो भने चाहिँ होइन, महिला पुरुष गरेर चाहिँ अन्यमा चाहिँ 200 जनसङ्ख्या छ नि त, त्यो 200 त्यो त राष्ट्रिय तथ्याङ्क हो नि त। तर जबकि त्यही लिस्टमा चाहिँ डिभाइड भएर चाहिँ भोटर केन्द्रमा त्यो मतदान केन्द्रमा गएको छ भने किन अन्यको लिस्ट चाहिँ त्यहाँ गएन त? त्यहाँ त अन्यको लिस्ट पनि हुनुपर्ने, तर त्यहाँ गएको लिस्टमा चाहिँ महिला र पुरुष मात्रै थियो कि। त्यो चाहिँ एउटा सोचनीय कुरा हो। यो आगामी दिनमा हामीले यस्तो पनि उहाँहरूलाई सुझाव दिनु, किनभने त्यो तथ्याङ्क त हामीसँग राष्ट्रिय तथ्याङ्कै हो नि, त्यसलाई चाहिँ छुट्याएर लग्न सक्नु पर्थ्यो। र अर्को चाहिँ अरू हेर्दा त सबै राम्रै थियो होइन, तर स्तनपान कक्ष चाहिँ हामीले गरेको 12वटामा कहीँ पनि देख्न पाएनौँ हामीले। र अर्को चाहिँ खानेपानी पनि खासै व्यवस्था भएको पाएनौँ, एउटा त्यो साना गाउँको भित्रको 6 नम्बर वडामा बाहेक कहीँ पनि पाएनौँ। शौचालय पनि लगभग त्यो छेउछाउमा नै देखाइराख्नु भएको थियो उहाँले चाहिँ मङ्गल बजारको सार्वजनिक शौचालय देखाउनुहुन्थ्यो, को शौचालय खोइ भन्दा, तर उहाँहरूको चाहिँ साँच्चै त्यो मङ्गल बजारको त्यो दरबारको उता भित्र उहाँहरू जाने अनि स्कुलको भित्रभित्र नै युज गर्ने, तर बाहिर चाहिँ खासै सेवा मतदाताहरूको लागि चाहिँ शौचालय चाहिँ हामीले कहीँ पनि देखेन होइन। अनि अर्को एउटा चाहिँ विशेष दिउँसो हुँदै आएपछि जब हामीलाई प्रवेश भएन नि, तर हामीसँगै चाहिँ विदेशी पर्यवेक्षकहरू आयो भने चाहिँ उहाँहरूले चाहिँ दनदनभित्र जान दिने के, उहाँहरूको चाहिँ मोबाइल पनि चेक नगर्ने, त्यो चाहिँ एकदमै धेरै थियो। त्यो चाहिँ प्रभाव चाहिँ त्यो अलि हामीलाई चाहिँ त्यति बेला चाहिँ अलिकति नराम्रो फिल भयो कि विदेशी पर्यवेक्षक चाहिँ धनधनभित्र जान पाउने होइन सानले, हामीलाई चाहिँ किन नपठाएको त, त्यो त स्ट्याटस त सेम थियो नि त भन्ने यो कुरा चाहिँ एउटा एकदम सोचनीय कुरा थियो होइन। अनि एउटा चाहिँ एकदमै हाम्रो 12वटा मध्ये एकदमै अलिकति संवेदनशील भनेको त्यो टिकाथलीको 5 नम्बर वडाको हाई भिजन भन्ने स्कुलमा भएको, कस्तो भने स्कुल चाहिँ यस्तो उकालो माथि चढेर जानुपर्ने के, उकालो पनि स्टेप पनि नभएको के, डल्लो खालको उकालो हुन्छ नि त्यस्तो एउटा। अब त्यो खासै दुर्गम ठाउँ त होइन, टिकाथली राम्रै ठाउँ हो, तर त्यस्तो भित्र राख्दाखेरि अनि गेट यति सानो होइन, त्यहाँबाट हामीलाई भित्र हेर्न पनि नदिने, के जान पनि नदिने, अनि बाहिरबाट केही देख्दा नदिने, आउने जाने मान्छेलाई पनि एकदमै मुस्किल कि त्यहाँ त व्हिलचेयरको त कुरै छोड्नु कि त अरू बैशाखी लिएर जाने मान्छेलाई पनि सामान्य अलिकति खुट्टा कमजोर मान्छेलाई पनि जान गाह्रो हो। त्यो चाहिँ एकदम हामीले संवेदनशील पायौँ यसमा होइन। अनि मतदान सुरु भएर पछि दिउँसोदेखि चाहिँ हामीलाई कहीँ पनि भित्र जान दिएको हामीले पाएकै छैनौँ। अब अलिकति अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा हामीले देखेको चाहिँ सर्वदलीय जुन समिति गठन भयो नि होइन, सर्वदलीय बैठक हुनलाई, त्यो सर्वदलीय समितिमा पनि लगभग महिलाहरू चाहिँ हामीले एकदमै न्यून पायौँ। जुन चाहिँ भोटको त्यो सिलबन्दी गर्ने बेलाको कुरा गरिरहेछौँ हामी, या त त्योभन्दा पहिला चाहिँ भोटको मतदानभन्दा पहिला हुने सर्वदलीयमा पनि एक दुई ठाउँमा चाहिँ महिला पायौँ, तर हामीले पाएनौँ। तर लास्टमा भोट काउन्टिङमा त काउन्ट गर्ने ठाउँमा त झन् जिरो नै 2 नम्बरमा महिला भनेको प्रतिनिधि नै छैन हाम्रो त्यहाँ होइन, महिला प्रतिनिधि छैन। अनि स्टाफको हकमा पनि 10 जनाको सिफ्टमा स्टाफको सिफ्ट थियो, त्यसमा चाहिँ एकजना मात्रै महिला कर्मचारीको सहभागिता रहेको थियो, तर प्रहरीमा चाहिँ 12 जनासम्म थियो, त्यो ठिकै थियो। र अर्को एउटा चाहिँ अहिले सबिन सरले नै भन्नुभयो, भोटर एजुकेसन नै हाम्रो कम भएको हो कि जस्तो लाग्यो कि। जस्तै एउटा वडाको भोट गर्दाखेरि 100भन्दा बढी चाहिँ बदर मत चाहिँ आइरहेको थियो कि, त्यो भनेको हामीलाई अझ पनि एजुकेसन पुगेन भन्ने कुरा चाहिँ यो अब्जर्भेसनले चाहिँ हामीले चाहिँ राखेका थियौँ। र अर्को चाहिँ यो यति राम्रो राम्रो फोटोहरू साथीहरूले मौका पारेर खिच्नु भएछ, तर हामीलाई चाहिँ पछि सुरुको दिनमा त खिच्यौँ र बिहान मैले त्यो मतपेटिका सिल गर्दासम्म चाहिँ खिच्यौँ, त्यसपछि चाहिँ हामीलाई खिच्न चाहिँ दिएन। त्यसपछि हामीले फोटो खिच्ने मौका पनि पाएन, नदिएको।
फोटो चाहिँ धेरै छ है, हजारवटा चाहिँ यो त त्यत्तिकै ऱ्यान्डमली छाने हो।
त्यही त होइन, तैपनि हामीले चाहिँ यस्तो भित्रभित्र चाहिँ फोटो खिच्ने चाहिँ हामीलाई चाहिँ दिएन भन्ने कुरा चाहिँ राखेँ। र समग्रमा चाहिँ हामीलाई चाहिँ यो पोजिटिभ चाहिँ पोजिटिभ लिनुपर्छ, धेरै कुरा चाहिँ सहयोग चाहिँ उहाँले गर्नुभएको छ, तर केही कुराहरूमा चाहिँ अझ चाहिँ उहाँहरूलाई पनि जुन मतदान अधिकृतज्यूहरूलाई पनि उहाँहरूलाई अब्जर्भर भनेको के हो, किन उहाँहरू आउनुभयो भन्ने कुरा चाहिँ अलिकति पोजिटिभ नभएको जस्तो चाहिँ फिल चाहिँ हामी चारजना, हाम्रो टिमको चारजनाले पनि गरेका थियौँ। हस्,